Hello everyone, welcome to day 16 of our 3000 Oxford Vocabulary series. आजको यो भिडियोमा पनि हामीले 50 न्यू वर्डहरूको मिनिङ सिक्नेछौँ नेपालीमा, जसले गर्दा तपाईँले आफ्नो भोकाबुलरी त तपाईँको बढ्ने नै छ, सँगै तपाईँले चाहिँ कुनै सेन्टेन्स बनाउँदाखेरि कसैले केही भनेको बुझ्न पनि सजिलैसँग सक्नुहुन्छ। तपाईँलाई चाहिँ धेरैभन्दा धेरै शब्दहरूको मिनिङ चाहिँ थाहा हुनु पर्यो। ओके, सो भिडियोलाई सुरु गरौँ। Let's begin. Environmental. Environmental भनेको चाहिँ वातावरणीय। एन्भाइरोमेन्टल, ओके, यो के हो त? एडजेक्टिभ हो। एन्भाइरोमेन्टल वातावरणीय। एन्भाइरोमेन्टली। एन्भाइरोमेन्टली भनेको चाहिँ वातावरणीय रूपमा, adverb. Environmentally, okay, environmentally. Equal. Equal भनेको चाहिँ समान, इक्वल समान। इक्वली। इक्वली भनेको समान रूपमा, इक्वली। ओके, सो तपाईँले यो नाउन, एडभर्ब हैन, एडजेक्टिभ, भर्ब जति पनि तपाईँले सिक्नु भएको छ, प्रिपोजिसन, कन्जक्सन, यी भनेका कुनै पनि सेन्टेन्समा परेको हुने वर्डहरू हुन्। ओके, सो त्यसको लागि तपाईँले चाहिँ नाउन, प्रोनाउन अनि त्यसपछि एडजेक्टिभ, एडभर्ब, कन्जक्सन, प्रिपोजिसनको बारेमा पनि तपाईँलाई जानकारी हुनु पर्यो। ओके, किनभने यी वर्डहरूले चाहिँ सेन्टेन्समा चाहिँ कुनै न कुनैसँग चाहिँ हामीले के त रिलेसन बनाउनको लागि चाहिँ मद्दत गर्छन्। जस्तो एडभर्ब भनेको हैन, यसले विशेषता थप्ने शब्दहरू, क्रिया विशेषणहरू हैन। एडजेक्टिभ भनेको चाहिँ कुनै पनि नाउन वा प्रोनाउनको चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिने वर्डहरू हुन्। ओके, कस्तो छ भन्दाखेरि चाहिँ यस्तो छ भनिन्छ नि, सो त्यसको विशेषता बताउनु पर्यो भने चाहिँ परेको हुन्छ। ओके, र एडभर्ब भनेको काम जस्तो भइरहेको छ, कुन तरिकाले भएको छ, छिटो छ कि हैन, कहिले भयो, कहाँ भयो, यो तरिका बताउँदाखेरि चाहिँ यी वर्डहरूको चाहिँ परेको हुन्छ। सो तपाईँले त्यो पनि बुझ्नु पर्यो है त। इक्वेसन। इक्वेसन भनेको चाहिँ समीकरण, इक्वेसन। इक्विपमेन्ट। इक्विपमेन्ट भनेको उपकरण, इक्विपमेन्ट। एस्केप। एस्केप भनेको भाग्नु वा पलायन हुनु हैन, पलायन हुनु भनिन्छ नि, भाग्नु, पलायन, एस्केप। स्पेसली। स्पेसली भनेको विशेष गरी, स्पेसली। स्टाब्लिस। स्टाब्लिस भनेको स्थापना गर्नु, स्टाब्लिस। स्टाब्लिसमेन्ट। स्टाब्लिसमेन्ट भनेको संस्थान, स्टाब्लिसमेन्ट। स्टेट। स्टेट भनेको सम्पत्ति, स्टेट। एटर्निटी। एटर्निटी भनेको अन्तता। अन्तता भनेको चाहिँ एटर्निटी, अनन्तकालसम्म भनिन्छ नि, सो एटर्निटी। एभालुएट। एभालुएट भनेको मूल्याङ्कन गर्नु, एभालुएट। एभालुएसन। एभालुएसन भनेको मूल्याङ्कन, एभालुएसन। इभन। इभन भनेको समान वा यहाँसम्म भनिन्छ नि, एडभर्ब र एडजेक्टिभ हो यो। ओके, इभेन्ट घटना, इभेन्ट घटना, कार्यक्रम, इभेन्ट। एभर। एभर भनेको कहिल्यै, सो नेभर भनेको कहिले होइन नेगेटिभमा हैन, एभर भनेको यो पोजिटिभ तरिकाले लिइन्छ, कहिल्यै, के तिमी कहिल्यै पोखरा गएको छौ भनिन्छ नि, सो एभर भनेको चाहिँ कहिल्यै। एभ्री। एभ्री भनेको प्रत्येक, प्रत्येक, एभ्री हरेक, प्रत्येक। एभ्रीबडी। एभ्रीबडी भनेको चाहिँ सबै, यो के हो त प्रोनाउन हो। Okay, everybody. Everyone. Everyone हरेक व्यक्ति, एभ्रीवान। एभ्रिथिङ। एभ्रिथिङ सबै कुरा, एभ्रिथिङ। एभिडेन्स। एभिडेन्स भनेको प्रमाण, एभिडेन्स, ओके, कुनै सबुत भनिन्छ नि, सबुत प्रमाणलाई चाहिँ एभिडेन्स भनिन्छ। ओके, जस्तो कुनै क्राइम हुँदाखेरि चाहिँ हैन प्रमाण भेटिएन भनिन्छ नि, सो प्रमाण, त्यो प्रमाण जुन हुन्छ त्यसलाई भनिन्छ एभिडेन्स। एभिडेन्ट स्पष्ट, एभिडेन्ट। एक्ज्याक्ट, एक्ज्याक्ट भनेको ठिक, एक्ज्याक्ट। एक्ज्याक्टली ठिकै, एकदमै वा एक्ज्याक्टली ठ्याक्कै। एक्जामिन, एक्जामिन भनेको परीक्षण गर्नु, एक्जामिन। एक्जाम्पल, एक्जाम्पल उदाहरण, एक्जाम्पल। एक्सिलेन्ट, एक्सिलेन्ट भनेको उत्कृष्ट, एक्सिलेन्ट। एक्सेप्ट, एक्सेप्ट भनेको बाहेक हैन, यो बाहेक भन्नु पर्यो भने एक्सेप्ट। एक्सेप्सन, एक्सेप्सन भनेको अपवाद, एक्सेप्सन। एक्सचेन्ज, एक्सचेन्ज भनेको साट्नु, आदान प्रदान, साट्नु अथवा आदान प्रदान गर्नु। एक्साइट, एक्साइट भनेको उत्तेजित गर्नु, एक्साइट। एक्साइटेड, एक्साइटेड भनेको उत्साहित, एक्साइटेड। एक्साइटिङ, एक्साइटिङ भनेको रोमाञ्चक। एक्सक्लुड, एक्सक्लुड बाहिर राख्नु, एक्सक्लुड। एक्सक्लुसिभ, एक्सक्लुसिभ भनेको विशेष, एक्सक्लुसिभ। एक्सपान्ड, एक्सपान्ड भनेको फैलाउनु, एक्सपान्ड। एक्सपान्सन, एक्सपान्सन भनेको विस्तार। एक्सेप्ट, एक्सपेक्ट भनेको अपेक्षा गर्नु, accept, okay, expect. Expectation, expectation भनेको अपेक्षा, जुन हामीले कसैसँग अपेक्षा गर्छौँ त्यसलाई भनिन्छ एक्सपेक्ट, एउटा भर्ब हो हैन। अपेक्षा, जुन कुरा जुन अपेक्षा हुन्छ त्यसलाई भनिन्छ एक्सपेक्टेसन। ओके, गर्नु कुनै गर्दाखेरि चाहिँ भर्ब हो, यो के हो त नाउन हो, एक्सपेक्टेसन हो। ओके, एक्सपेन्स खर्च, एक्सपेन्स। एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको महँगो, एक्सपेन्सिभ। एक्सपिरियन्स, एक्सपिरियन्स अनुभव, अनुभव गर्नु, एक्सपिरियन्स। ओके, अनुभव, अनुभव गर्नु, एक्सपिरियन्स। एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट भनेको परीक्षण, प्रयोग वा प्रयोग गर्नु हैन। कुनै कुराको हामीले परीक्षण गर्छौँ नि, जस्तो एक्सपेरिमेन्ट तपाईँले धेरैले सुन्नुहुन्छ हैन। सो एक्सपेरिमेन्ट यो के हो त, एउटा नाउन पनि हो हैन, एउटा भर्ब पनि हो। सो परीक्षण गर्नु वा प्रयोग गर्नु पनि के हो त एक्सपेरिमेन्ट, र परीक्षणलाई पनि एक्सपेरिमेन्ट नै भनिन्छ। एक्सपर्ट, एक्सपर्ट भनेको विज्ञ। एक्सप्लेन, एक्सप्लेन भनेको व्याख्या गर्नु, एक्सप्लेन। एक्सप्लानेसन, एक्सप्लानेसन व्याख्या, एक्सप्लानेसन। एक्सप्लिसिट, एक्सप्लिसिट भनेको स्पष्ट, एक्सप्लिसिट। एक्सप्लोर, एक्सप्लोर अन्वेषण गर्नु, एक्सप्लोर। एक्सप्लोरेसन अन्वेषण, exploration. Okay, that's all. So यो थियो आजको 50 न्यू वर्ड।
तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला। जति पनि तपाईले सिक्नुहुन्छ एकदमै ध्यान दिएर याद गर्ने गरी चाहिँ सिक्नुहोला, किनभने यो 10 मिनट एटलिस्ट तपाईले चाहिँ दैनिक आफ्नो डेली लाइफ जुन तपाईको टाइम बिहान अथवा तपाईलाई साँझ कति बेला टाइम मिल्छ त एटलिस्ट 10 मिनट तपाईले टाइम निकालेर चाहिँ आफ्नो लागि पनि यो सिक्नको लागि तपाईले चाहिँ प्र्याक्टिस गर्नको लागि 10 मिनट निकालेर चाहिँ भिडियो हेर्नुहोला है। किनभने तपाई यदि चाहनुहुन्छ सिक्न तर तपाईसँग चाहिँ टाइम छैन भने त्यो कहिले पनि सिकिँदैन। त्यसको लागि तपाईले टाइम निकाल्नु पर्यो, आफ्नो इच्छा हुनु पर्यो मेन, हैन? जबसम्म तपाईले आफूले कोसिस गर्नुहुन्न तबसम्म अरूले भनेको सुनेर, हैन, मैले बुझ्छु जस्तो गरेर कहिले पनि हुँदैन। त्यसको लागि तपाईले आफैले नै पढ्नुपर्ने हुन्छ, आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। Okay, that's all. Thank you so much for watching.